यो भिडियोलाई सक्दा राम्रो गर्नु होला। म बुढापाकाले भनेको यो हेर्नु नि त, यो त काठ त होइन, यो त प्लास्टिक नै हो।
भिडियो हेर्नु भएकोमा धन्यवाद।
भिडियो सबैले हेरेर धन्यवाद। यता पनि हेरौँ न।
यो छ नि आमा, यो चाहिँ श्रम संस्कृति पार्क भन्छ होइन।
यसलाई
यो हर्क साम्पाङ मेयर भइसकेपछि बनाएको। यहाँ भित्र चाहिँ विभिन्न त्यो पहिले पहिलेको त्यो हाम्रो बाबुहरूको पालाको त्यो आराहरू, आरा धरानहरू छ। त्यो भित्र गएर हेर्नुपर्छ ल।
ल
पहिले यहाँ सुरुमा बिल काट्नुपर्छ।
काठ काटेकै छ, पछि पछि त्यो त्यहाँ पनि बिल काटेको र।
म बिल काट्छु ल। हामीलाई बिल दिनु न।
कतिजना हुनुहुन्छ?
ल, पार्क प्रवेश शुल्क रसिद प्रति व्यक्ति रु 15।
म त गरेर
हामीले चारजनाको 45 बुझाएको छौँ ल। एकजना चाहिँ बुढी मान्छे भएको कारणले गर्दा पैसा लागेन। जाउँ
कता कता घुम्नु यसरी गल्यो भने त कसरी गरी खानु हो? यता गलेकै छैन,
गल्छ नि बेसरी।
लु, अब उता जानुपर्छ।
गलेकै
यो हेर्नु,
दामी भएछ नि त्यो पनि चारैपट्टि।
अब त
त्यो त आरा धरान।
यस्तै
परै
आरा धरान पनि हराउँछ अब पछि पछि सबै
पैसा सबै हराउँछ।
हराउँछ। अब मेसिन आयो, मेसिनले काटिहाल्छ। अबको मान्छेले आरा काट्नु पनि जान्दैन।
जान्दैन।
अनि त्यो आरा धरान पो बनाएको होला।
त्यही त आरा धरान भनेको के हो भन्छ होइन पछि।
के हो भन्छ, कसरी काट्नु हो भन्छ।
त्यही त कसरी काट्नु।
अनि अहिले चाहिँ बनाइराखेको। ए मान्छेले गरेको कामै सबै कुरो बनायो।
यो सबै सुक्खा थियो अस्तिसम्म, यो सबै सुक्खा थियो होइन। यो अहिले पछि सबै श्रमदानबाट रोपेर यो बिरुवा चाहिँ यत्रो यत्रो भएको।
त्यो बिरुवा सबै रोपेकै होला।
यो बिरुवा सबै बिरुवा रोपेको।
छ र हौ यत्रो।
यो कति आउँछ नि विदेशबाट मान्छेहरू आउँछ, विदेशीहरूले दिन्छ, पैसा दिन्छ, कसैले कसैले आउँछ सघाउँछ।
ए पैसा
यो अब शनिबार शनिबार हुन्छ नि, यहाँ हजारभन्दा पनि धेरै मान्छेहरू आउँछ यो काम गर्नुलाई। कसैले बिरुवा लिएर आउँछ, कसैले के लिएर।
जहाँ जाँदा पनि यता पनि ठुलै जङ्गल रहेछ।
जङ्गलै जङ्गल यो
खसी बाख्रा पाल्ने ठाउँ चाहिँ रहेछ है यता।
रहेछ। ऊ त्यो पहिरो गएको छ नि माथि, तिनीहरू अब अर्को वर्ष सबै हरियाली बनाउँछु भनेको छ हर्क साम्पाङले।
ए त्यो पहिरोतिर रोपेर
यता सुनौँ,
हर्क साम्पाङ चाहिँ कति उमेरको छ?
त्यस्तै 40-42 होला हौ
उसको बच्चाहरू
छ। उसको बच्चा दुईवटा बच्चा सानो सानो छ।
बचतमा नै बनाउँछ कि आफू आफ्नै सम्पत्तिले बनाउँछ?
यो सबै हारगुहार गरेर के
काठ काटेको नि गतिलै रहेछ।
गतिले छ काठ काटेको
मान्छेहरू गतिलै गतिलै रहेछ। बुढापाका जस्ता रहेछन्।
बुढापाका।
मेरो पानी जस्तो पनि रहेछ एउटा त।
यो माछा पोखरी,
के छ यहाँ चाहिँ? के रहेछ त्यो रातै
माछा माछा यो सबै उसले लगाइदिएको के फाल्टो मान्छेले।
हर्क साम्पाङ के के गरेको, पैसाको लागि के के गरेको। काठ पनि ठिकै कोटीको काटिहालेको, काठ पनि काटेको, आरा पनि त्यस्तै।
हाम्रो बाउ र धने बाहुन जस्तो छ नि यो, होइन?
मोटो मोटो रहेछ मान्छे त, मोटो मोटो रहेछ मान्छे त।
मोटो मोटो छ।
त्यो आरा त फलामको के हो, के को बनाएको हो?
फलाम के होला रियल कहाँ पाइन्छ?
पस्नु पाइँदैन त्यो आरा। त्यो आरा त फलामकै होला।
छुनु नि मुनिबाट सट्ट पसेर छुने, छुनु नि भित्र गएर।
आरा त फलामकै रहेछ
फलाम के हो
कि होइन? फलामकै।
होला, टुङटुङ गर्छ।
फलामकै हो नि,
फलामकै हो।
फलामकै हो।
यो
डुप्लिकेट हो यो। हाम्रो बाबाले भेट्यो भने त लान्थ्यो होला है,
लान्थ्यो होला काठ काट्नु।
काठ काट्नु ठिक्कै काम दिन्थ्यो।
काठ काटेर बसेको मान्छे खुट्टा पनि के हो त्यो? काठ नभए काठ काट्ने मान्छेको खुट्टा
धुरुस पारेको नि, चप्पल पनि त्यस्तै।
भुसमुस पारेको छ। आराको भुस झरेर त्यता चप्पलभरि हिँड्छ।
म पनि आउनु साइडमा।
पटुका छैन भाँचिँदा हुन्न छ नि काठ काट्नु।
काठ काट्दा पटुका लाउनु पर्छ, भुँडी ठुलो हुन्छ भनेर होला।
त्यो माथिल्लो त्यो भाइको चाहिँ केस पनि बिथुङ्ग परेर झरेको छ।
त्यो धनै बाउनु हो क्या माथिको चाहिँ।
अनि ऊ पनि झरेको रहेछ, पसिना पनि। माला पनि लगाएको रहेछ, तुना पनि खुसिसकेको रहेछ। काम गरेको त तुना पनि खुसिँदो रहेछ नि।
म पनि बसिरहेको।
जुत्ता पनि छैन, चप्पल पनि छैन माथि भाइ। चप्पल छैन भाइ।
नाना हेरेको काठ त सबै होला नि।
अब हाम्रो पाहाडतिर हो भने चाहिँ यो उति छ।
पाहाड त उतै सल्लाह देखिन्छ।
कि चिलाउने हो कि भरे यो बुढोहरूलाई चिलाउने रहेछ साह्रो।
मान्छेको चित्त कत्रो कत्रो उहिलेको मान्छेको त कत्रो कत्रो हो नि।
टिकिरहेको गजब रहेछ नि आमा।
उहिलेको मान्छेको
अलिक उ रहेछ हौ, ठुलो खालको मान्छे रहेछ हौ।
उहिलेको ठुल्ठुलो हुन्छ नि त, अहिलेको जस्तो होइन।
मान्छे चाहिँ होचो रहेछ, पहिला बुढाहरू होचै हुन्छ नि त।
होचो मोटो मोटो कामले गर्दा ठुल्ठुलो भएको। त्यो चाहिँ उहाँको भाँडा पनि
त्यसमा पानी खानुपर्छ।
दाउरा सुरुवाल लायो काम गर्नु।
अब सक्यो घुम्ने ठाउँ।
पानी
यो राम्रो पानी हो,
खाने पानी स्पेसल।
अनि कन्टिन्यू गएकै गर्दछ बुवा। यो त बुवा पो रहेछ त।
बाबु
वा बोयो वा चिन्डो।
बुवा बुवा।
यहाँ पनि काठ काटेर यहाँ फलाइसो बनाएको रहेछ बस्ने ठाउँ। यहाँ माथि पनि जाउँ न।
कहाँ माथि? ऊ त सक्ने ठाउँ
त्यो माथि चाहिँ बस्ने ठाउँ हो।
बस्ने।
त्यो काठ पनि यो काठ काट्ने कुरा पनि अब आरा पनि बनाउँछ, आली पनि बनाएको होला। त्यो चाहिँ के को काठ हो यो? होइन, यो त प्लास्टिक रहेछ, सखुवा त होइन।
प्लास्टिक होला,
त्यो पलाएको पनि सखुवा होइन।
प्लास्टिक होला नि।
ए ढुङ्ग्रो पो रहेछ त।
ढुङ्ग्रो।
ए यो काठ काटेको चिनो राख्नु मात्रै रहेछ। ढुङ्ग्रो पो छ त। यस्तो ढुङ्ग्रो, त्यो पल्लो पनि यस्तै ढुङ्ग्रो होला। त्यो बनाएको मात्रै हो।
सबै यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्नु न।
यो भिडियोलाई सक्दा राम्रो गर्नु होला। म बुढापाकाले भनेको यो हेर्नु नि त, यो त काठ त होइन, यो त प्लास्टिक नै हो।
भिडियो हेर्नु भएकोमा धन्यवाद।
भिडियो सबैले हेरेर धन्यवाद। यता पनि हेरौँ न। यो पनि काठ काटेको टुक्रै हो त।
ए सबै त्यस्तै त्यस्तै रहेछ कि,
यो यता पनि काठ काटेकै टुक्रा।
सबै काठकै टुक्रा टुक्रा।
त्यही बुढा मान्छेले काटेको काठ होला नि।
यो बुढोमा सबै काटेको नि।
त्यही बुढा मान्छेले काठ काटेको।
त्यो पानी गर्ने हो, पानी फाल्ने
यो काठ त होइन, प्लास्टिक हो। म हामी चाहिँ भन्छु काठै होला भनेको होइन रहेछ।
होइन। ल यो भिडियो
अब सबै घुम्यो, सबै हेरियो।
तपाईँलाई कस्तो लाग्छ? आफ्नो आमालाई सम्झेर आमाको समान स्वरूप भए पनि आमालाई माया गर्नेहरूले यो भिडियोलाई सक्दो सेयर गरी आमा लेख्नु होला कमेन्टमा। भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much, bye.
त्यही हो।